महानगर शिक्षा समितिको फागुन 26 गते बसेको बैठकले शैक्षिक सत्र 2076 को आधारभूत तह कक्षा 1 देखि 5 सम्म घ वर्गमा पर्ने विद्यालयको अधिकतम शुल्क 1630 कायम गरेको छ। त्यस्तै ग वर्गका विद्यालयको 2024, ख वर्गका विद्यालयको 2418 र क वर्गका विद्यालयको 2812 निर्धारण गरिएको छ।
हामीले 2075 साल यो वैशाख 1 गतेदेखि लागू हुने गरेर, नयाँ सत्रदेखि लागू हुने गरेर शैक्षिक सत्रमा यो शुल्क वृद्धि गरेका छौँ। यो गत 2 वर्षदेखि वृद्धि भएको थिएन, 2 वर्षपछि अहिले गरिएको हो।
आधारभूत तहकै कक्षा 6 देखि 8 सम्म घ वर्गका विद्यालयको अधिकतम शुल्क 1901, ग वर्गका विद्यालयको 2351, ख वर्गका विद्यालयको 2801 र क वर्गका विद्यालयको 3251 कायम गरिएको केसीको भनाइ छ। काठमाडौँ महानगरमा 51 सामुदायिक र 645 संस्थागत गरी 736 विद्यालय छन्। यी विद्यालयमा 2,03,971 विद्यार्थी अध्ययनरत छन्। यसमध्ये 1,58,971 संस्थागत विद्यालयमा र बाँकी सामुदायिक विद्यालयमा अध्ययन गर्छन्।
अब वार्षिक शुल्कमा 2 महिनाको पढाइ शुल्क, मासिक शुल्क बराबर मात्र लिन पाइन्छ। त्यहाँभन्दा बढी वार्षिक शुल्क भनेर लिनुभयो भने त्यसलाई कारवाही हुन्छ। त्यस्तै भर्ना शुल्क पनि 1 महिना बराबरको बढी एक्स्ट्रा लिन पाइन्छ, त्यहाँभन्दा बढी लिन पाइँदैन। हामीले भनेको सूचनाको आधारमा, निर्देशनको आधारमा यो नमान्ने, नटेर्ने स्कुललाई कारवाही गर्ने त हाम्रो नियममा स्पष्ट व्यवस्था छ। 25,000 जरिवानादेखि अब अनुमति स्वीकृति समेत खारेज गर्न सक्ने प्रावधान छ।
सूचकका आधारमा विद्यालय वर्गीकरण तथा शुल्क अनुगमन समितिले विद्यालय वर्गीकरण गर्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले विद्यालय बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा ल्याउनका लागि आगामी वैशाख 2 गतेदेखि 14 गतेसम्म भर्ना अभियान पनि सुरु गर्ने भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।